बाला चतुर्दशीको पूर्व दिन रात्रिमा बत्ती बालेर बस्नको लागि वराहक्षेत्र नै किन आउने भन्दा हेर्नुहोस् है, वराह पुराणले के भन्छ भने नमो वराह देवाय धरणी धारकाय च पितॄणां मोक्षकर्त्रेव नमस्ते भक्तवत्सल येनोद्धृता धरा पूर्वं दंष्ट्राग्रेण महाबल तस्मै नमो वराहाय पितृणा कराय च। यो के भन्यो भने धरणी मातालाई धारण गर्ने हे वराहदेव, तपाईँ पितृलाई पनि मोक्ष दिनुहुन्छ। हे भक्तवत्सल भगवान, तपाईँलाई हामी नमस्कार गर्दछौँ, तपाईँले हाम्रो पितृको उद्धार गरिदिनुहोला। हे बलशाली वराहदेव, तपाईँले दाँतमा नै पृथ्वीलाई उठाएर पितृहरूको रक्षा गर्नुभयो। यस्ता भगवान हजुरले हाम्रा पितृहरूको पनि उद्धार गर्नुहुनेछ। यसरी भगवानसँग पटक पटक पितृ उद्धार गर्नको लागि प्रार्थना गरिएको भूमि हो वराहक्षेत्र। स्वयं पितृहरूकी पत्नी कोका नदीको रूपले यहाँ बग्नु भएको छ र बाला चतुर्दशीमा पितृहरूको नाममा बत्ती बालेर बसिन्छ भने त त्यसको लागि वराहक्षेत्रलाई किन नरोज्ने? र वराहक्षेत्र मन्दिरमा 2 गते बेलुका बत्ती बालेर बस्नेहरूको लागि हाम्रो वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको तर्फबाट बस्ने भक्तहरूको लागि शीतबाट उत्तिने व्यवस्था हुन्छ। त्यस्तै रातभरि भजन कीर्तनको कार्यक्रम छ। यहाँ वराहदेवको आरती हुन्छ विशेष तरिकाबाट। र हाम्रो वराह दर्शन फाउन्डेसन गुप्त बारा निर्माण समूहको तर्फबाट 2 गते बेलुका सबै भक्तहरूलाई शुद्ध पवित्र भगवानलाई भोग लगाइएको खिचडी प्रसादम निशुल्क रूपमा सबलाई वितरण पनि हामी गर्छौँ। हजुर सब आउनुहोला यसपल्टको बाला चतुर्दशी मनाउन। कहाँ सबले एक मुखले भन्नुहोला वराहक्षेत्र, आफू पनि आउनु, अरूहरूलाई पनि लिएर आउनु, हामी यहाँहरूको सेवामा हुन्छौँ है।